होइन
इस्कुसको मोमो खानु नि यता दिदीलाई सम्झिनु।
ईलाममा आएपछि होइन।
इलाम आएपछि भाइहरू।
ए ल ले हुन्छ हुन्छ ल हजुर।
कसरी लानु छ भने यतै छ भाइहरू। इस्कुसको किमा यो देखाइदिनु।
आमामामामा मलाई धेरै पर्ने। हामी चाहिँ अहिले गाइस है यो चियाको भित्री बगानमा आइपुगेका छौँ होइन। हामी चाहिँ बिचमा छौँ होला है, बिचमा छौँ। सुन हामी कहाँबाट जाने यहाँबाट? हामी चाहिँ अब फाइनल रेडी भएर चाहिँ गाइस टक्क बाहिर निक्लेको छौँ। यो चाहिँ हामी बसेको होटेल। अब यहाँदेखि चाहिँ हामी बाहिर गयो है त। अब कस्तो छ बाहिरतिर हेरौँ गाइस है, सबलाई welcome. हामी चाहिँ अब फाइनल बाहिर निक्लेका छौँ। यो चाहिँ हाम्रो ब्याकग्राउन्ड है, हामी पछाडिको हामी बसेको। अनि यतातिर चाहिँ पारीको यो डाँडातिरको सबै चिया बगान। अब यहाँ चाहिँ हामी हिँडेर जान्छौँ। यस्तो छ ल पुरै। हामी चाहिँ अहिले यो कन्यामको चियाबारीनिरकै होटलमा छौँ। अब यहाँ विशेष त यहाँनिरको ठाउँहरू घुम्नेछौँ है त। पछाडितिर चाहिँ पुरै धुपीहरू छ कि, धुपीहरू भयो। अनि यो पारी चाहिँ चियाबारी, यही हो है त गाइस यहाँको भ्यू। अब हामी चाहिँ जान्छौँ तल। अब हामी चाहिँ टक्क बिहानै पख है, बिहान चाहिँ 6:30 भइरहेछ। अब हामी चाहिँ टुकुर टुकुर हिँड्दै जान लागिरहेछौँ। अलि हिँड्न अल्छी लाग्यो भने यहाँ चाहिँ अटोको व्यवस्था पनि छ, तर हाम्रो कन्सेप्ट भने के हो भनेपछि सकेसम्म सबै ठाउँ हेर्दै हिँड्नु भन्ने हो। कन्यामको यस फुल भिडियो चाहिँ सबले हेरिदिनु होला। पछाडि ब्याकग्राउन्ड हेर्नु नजारा कस्तो छ, हरियो परियो होइन। लाइफमा मनपर्ने नै मलाई यस्तै हो क्या त्यो होइन, बजारको त्यो गान्जा गोलभन्दा चाहिँ हनाकान्त ठाउँ होस्, त्यसमा बिचमा चाहिँ हरियाली चाहिँ हुनु पऱ्यो होइन। त्यही हो गाइस, नयाँ नयाँ भ्लग हो, सबले हेरेर साथ दिनु होला है त। अब हामी यहाँ चाहिँ पुरै के अरे साइकल हान्दै होइन त, दुईवटा खुट्टा सुन। अनि यो पछाडिको चाहिँ मलाई सबसे बेस्ट लागेको पार्ट भनेको यो पछाडिको हरियाली हो कि। यो चाहिँ धुपी हो। यहाँ माथि एउटा गुगल पार्क रहेछ। अनि अहिले हाम्रो केही गरी बाइक छिटो बन्यो भने चाहिँ हामी त्यो गुगल पार्कमा पनि घुम्न जानेछौँ, नत्र अब हजुरको ढिलो हुने भयो भने चाहिँ कन्याम घुम्छौँ फर्किन्छौँ। लाइफमा अब आइला नआइला होइन, तर जस यहाँ जति घुमिन्छ फुल तरिकाले नै घुमिन्छ।
3 किलोमिटर हिँड्न आधा घन्टा लाग्छ।
यस्तो चाहिँ पछाडितिर ड्याङ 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 हिँड्ने हो, लखर लखर के गर्ने होइन, जिन्दगी हिँडायो भन्छन् नि। मान्छेलाई जति कमाए पनि पुग्दैन अरे, जति जे गरे पनि पुग्दैन अरे क्या, किनकि मान्छेलाई हिँड्नै छ अरे लाइफमा। मान्छेको पाइला रोकिनु भएन अरे होइन, अरू सबै रोकिजाओस् पाइला चाहिँ रोकिनु भएन अरे। त्यो कारणले गर्दा चाहिँ हामी पनि हिँड्दैछौँ मजाले है त। चिसो चाहिँ अत्याधिक छ होइन, तल हजुरको झापामा चाहिँ गर्मी, यहाँ चाहिँ एकदमै चिसो रहेछ। हाम्रो माथितिर चाहिँ अब चिया बगान सुरु भइसकेको छ है त गाइस। ल सबले हेर्दै जानु ल है त। अब यहाँबाट चाहिँ चिया बगान सुरु भयो है त। यस्तो छ। अब यहाँ खासमा हामी आउनुपर्ने चाहिँ यो नोभेम्बर महिनामा रहेछ, अलिकति 3 महिना अगाडि आइयो है। अनि यहाँ कुरो बुझ्दा चाहिँ यहाँ नोभेम्बर भने चाहिँ लगभग त्यही हजुरको कार्तिक मङ्सिरतिर चाहिँ एकदम बेस्ट रहेछ यो ठाउँ घुम्नलाई। ए तपाईँहरू घुम्न आउँदै हुनुहुन्छ भने पनि कार्तिक मङ्सिरतिरै आउनु होला। यो टाइममा आउनुभयो भने मेन समस्या भनेको यहाँ कुहिरोले केही पनि नदेखिने, अनि दोस्रो समस्या भनेको यहाँको चिया टिपिसकेको हुने रहेछ कि। अनि चियाको हरियाली चाहिँ छ होइन, तर एउटा समस्या के छ भनेपछि त्यो जुन हुनुपर्ने हरियाली हो त्यो छैन कि, त्यो छिप्पिएका पातहरू मुनि मुनि मात्रै होइन, त्यस्तो छ गाइज होइन। त्यही पनि यो टाइममा फेरि कसैलाई एउटा चिसो ठाउँमा तर धेरै हाइटमा पनि होइन, कम हाइटमा तर एकदमै चिसो ठाउँमा जानु मन छ भन्ने कन्सेप्ट भएको मान्छेलाई फेरि आजकल भोलिको समय बेस्ट रहेछ। तर मैले देखेको चाहिँ यहाँको कुरो र मैले देखेअनुसार चाहिँ त्यही नोभेम्बर डिसेम्बरै रहेछ है त गाइज। यहाँको चियाबारी सुरु भइसकेको छ, तर हामी हिँड्न पर्ने अझै छ लगभग 2 किलोमिटर झन्ने। हामी बसेको होटलदेखि 3 किलोमिटर हो।
यहाँ माथिको नजरा चाहिँ यस्तो छ है। क्यामेरा चाहिँ अलि ठिक छैन, तर जति क्याप्चर भएको छ कडै क्याप्चर भएको छ है त। हामी चाहिँ अब चियाबारीभित्र होइन प्रवेश गरिसकेका छौँ। अनि यो चाहिँ यो टाइममा चाहिँ चिया काटिसक्दा हुँदैछ कि ल। यता गाइस यस्तो छ यहाँको नजरा, आहा यस्तो छ है त ल। माया इन्जिन गाडीमा चितवनको तारीमा, यहाँबाट कस्तो दामी देखिँदैछ। Oh my God. आमामामामा, ए माया डिजल गाडीमा यस्तो छ क्या यहाँ, बेस्ट मानि बेस्ट। ल टुकुर टुकुर है त गाइस, है त गाइस। यो चियाबारी कता? यता माथि डाँडातिर यो पोइन्टबाट, तर क्यामेरा चाहिँ अलिक स्वाद नआउने रहेछ घाम परेर। म चाहिँ यहाँबाट यसरी निक्ल्यो भन्ने विचार गरेँ, यता माथि, त्यो माथि त भित्र छिर्न नमिल्ने रहेछ त्यो, अनि त्यही भएर यहाँबाट यसरी त्यहाँबाट निक्लेर स्वात्तै निक्ल्यौँ क्या अब, हुँदैन। ए हो गाइस, हिँडिरहेको छौँ है। चियाबारी पनि लाइफमा फर्स्ट टाइम घुमियो जिन्दगीको गोरेटोमा। ह्याट ल सबले हेरिदिनु होला है, माया गरिदिनु होला। यस्तो छ ल, हामी चाहिँ धेरै माथि आइसकेका छौँ। चियाको बोटमा मुना पलाए झैँ सानो मनमा माया पला यो। ल है त गाइस, गीत सँगसँगै सबले लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। ओहो ओ my God, यहाँको गाइस है, ल ल ल, यहाँको भ्यू टप, यहाँको टप भ्यू चाहिँ यो यस्तो रहेछ ल। यस्तो अचम्म छ नि, यसको ठ्याक्कै यसको पछाडि चाहिँ चियाबारी छ है, अनि यसको यता अपोजिटमा चाहिँ फेरि यस्तो छ कि नर्मल छ कि होइन। जे कुरो पनि अगाडिबाट मात्रै हेर्दा राम्रो देखिन्छ भन्ने चाहिँ यही रहेछ गाइस होइन। मा यतातिर यस्तो छ है, योदेखि पछाडि ठ्याक्क चियाबारी छ, यतातिर चाहिँ रहेन रहेछ है। अब यसको लागि यसको पनि केही रिजन होला मेरो विचारमा है त। ल हामी चाहिँ यो भ्वाङबाट छिराएको कि, यो भ्वाङबाट यता त्यहाँ रोडबाट हिँड्ने यो भ्वाङदेखि पछाडि के छ भनेर हेर्दाखेरि चाहिँ यस्तो रहेछ ल। यो हो ट्र्याक्टर त आउँदैछ है उताबाट ट्याक्कसितले, मस्तसितले यस्तो छ गाइज है। हामी चाहिँ हिँड्दैछौँ ऊ त्यो पारीको पोइन्टमा पुग्ने अझै अब हामी हिँडेर, अनि त्यही हो एकदम फुल इन्जोय भइरहेछ, भोक पनि लागिरहेछ। अब हामी अगाडि गएर ट्याक्क कफी खान्छौँ, अनि कफी सफी खाएर चाहिँ फेरि हामी ब्याक हुन्छौँ फेरि यतातिर है त। त्यही हो, हाम्रो बाइक चाहिँ बनाइदिँदैछ उता, अब बाइक पनि बनाउनु पऱ्यो, बाइक चाहिँ धोका दियो यहाँनिर आएर, तल झापातिर बिग्रियो भने खासै फरक पर्ने थिएन। यो यस्तो महँगो ठाउँमा आएर यस्तो बेलानमा बाइक बिग्रियो भने नि मलाई मात्रै थाहा छ कि मेरो साथीलाई थाहा त्यसको पीडा होइन। दुई रात सुत्ने पैसा चाहिँ खाइदिनु भयो बाइकले। ल अब चाहिँ हामी यो यता अगाडि नै आइसकेका छौँ है। यो कन्या लेखा चाहिँ यो चाहिँ खासमा यहाँको पोइन्ट चाहिँ यो हो, तर घुम्न पर्ने चाहिँ पहिला नै हामी घुमेको चाहिँ त्यो बेस्ट, तर यहाँ पनि यस्तो उदैछ यहाँनिर है त। चट्ट पारामा कन्या म्युजिक बजिरहेको रहेछ, कपिराइट हान्छ होला है गाइज। ठिक छ गाइज, हामी चाहिँ यहाँ खाना लगाइरहेको, यहाँ चाहिँ इस्कुसको मोमो पाउँदो रहेछ के होइन त। दिदी यता हेर्नु न,
एकछिन ल भाइ।
यो भिडियो बनाइरहेको छु कि इस्कुसको मोमो होइन,
भनेको इस्कुसको मोमो खाने नि यता दिदीलाई सम्झिनु।
इलाममा आएपछि होइन।
इलाम आएपछि भाइहरू कसरी लानु छ भने यतै छ भाइहरू।
ए ल ले हुन्छ हुन्छ ल हजुर।
इस्कुसको किमा यो कोसेली लानु भने यतै छ।
ए ल ल,
फेरि खाने नानी।
मेरोमा आउनु कसरी लाने भने
कोसेली त के लानु अब है?
लानुपर्छ नि यहाँको छुर्पीहरू, ललिपपहरू, चक्लेटहरू, चियापत्ती।
ए
हामी गाडीमा आयो भने लान्थ्यौँ दिदी, बाइकमा आछौँ कि ब्यागमा बोक्ने
बाइकमा आएको छौँ हामी चाहिँ, सामान धेरै छ।
ला कस्तो तपाईँको बाइकमै नझर्ने गर्ने झोला के
हिजै
बाइकै बिग्रियो।
भयो?
फर्किनु पर्ने, यहाँ बाइक बिग्रेर यहाँ माथि बाइकको इन्जिन गल्नु दिएको छ। यहाँ कति तनाव छ के त तपाईँलाई।
कति एउटा मात्रै आइसक्रिम
के खाने खाने
लिएर आउनु न एउटा। अब मोमै खाने भइसकेपछि त अब खाइदिउँ न त। लामा झऱ्यो के हो सबै। त्यही हो गाइस होइन, यहाँ चाहिँ अब अहिले हामी भोक लाएर
कति मिठो लाग्यो।
इस्कुसको मोमो खान लगाइरहेको छौँ होइन। दिदीले कस्तो बनाउनुहुन्छ, अब दिदीको हात कस्तो छ, कति मिठो छ होइन त।
Fantastic wonderful tasty, fantastic wonderful tasty sexy सब हुन्छ।
के भन्नु दिदी? ए ल ल, हाम्रो हँसिलो दिदी हुनुहुँदो रहेछ है, एकदम खुसी लाग्यो।
चिनी ज्यादा हुन्छ।
त्यही हो गाइस है।
अगाडि उयो अहिले त भ्लग हेर्नेहरूले त थोरै आउँदैन त, खोज्दै गर्छ त।
यी ठ्याक्कै उल्टी आउनु रहेछ, त्यो अगाडिबाट गर्दा। दिदीको पसल है कन्यामको आइसकेपछि यहाँ
मेरो पसल देखाउनु न।
दिदीको चाहिँ अलि अगाडिको हो होइन, हाम्रो दिदीको चाहिँ यो हो। सबैजना आइदिनु होला है त। ल मेरो यम घरती मगर छ कि, घरती मगर।
यहाँ धरती मगर, धरती मगर कहाँ हो भाइ दाङ
हाम्रो दाङ, हाम्रो त
के होला भाइ?
लोट हो, लोट टाढा होइन त सुन।
एउटा भाइ चाहिँ साइलेन्ट छ त के भयो?
उही साइले नि हो, बोल्दिनँ नि, ऊ एकदम बिन्दास हो। म चाहिँ अलिक चकचके हो, साथी चाहिँ एकदम ऊ हो क्या।
बिन्दास छु राख्नै छु, बिन्दास छु राख्नै छु।
हजुर हो एकदम।
के चोट
मोमो आइसक्यो गाइजहरू,
ल है त, दिदीको इस्कुसको मोमो सबैजना दिदीकोमा छिर्नु होला है। नयाँ आउनुभयो है त यो इस्कुसको मोमो। यो चाहिँ इस्कुसको मोमो है, कस्तो रहेछ, बबाल हुन्छ होला। कस्तो लाग्यो? ठिक छ, यो अर्ग्यानिकै हो कि। ल है त गाइज, यो इस्कुसको मोमो।
एकदम अर्ग्यानिक, यसमा चाहिँ केही पनि मिक्स भएको हुँदैन होइन।
ल दिदीकोमा आउनु पऱ्यो है सबैजना होइन, मेरो साथीहरू होइन, मेरो गाउँलेहरू जो जो आउनुहुन्छ। हाम्रो दिदी एकदम राम्रो हुनुहुँदो रहेछ मान्छे, हँसिलो पनि। अनि दिदीले नि अब एउटा टिकटक खोल्नुहुन्छ होला।
भ्लग बनाएर म एकदम तपाईँहरूलाई इस्कुसको मोमो खान आउनुहोस् गाइजहरू, welcome to my YouTube त्यसो भनेर म बोलाउँछु। ल भयो है।
ल ल दिदी, हस् दिदी, हस् ल।
म
मलाई धेरै बोल्ने
दामी रहेछ दिदी।
मिठो यो। यो इस्कुसकोमा चाहिँ स्कुलमा मात्रै हो दिदी यो?
इस्कुस मात्रै हो, इस्कुस र प्याज। किमा हेर्नु सक्नुहुन्छ, किमा
किमा कहाँ छ? ए यो चाहिँ किमा हो, यो चाहिँ
बहिनी ड्रेसहरू लाउनुहुन्छ कस्तो ड्रेस?
एकदम राम्रो रहेछ। यस
एकदम तेल र ए के भन्छ 60 रुपियाँ।
कति पैसा मिल्यो?
कसरी मिल्नु भयो भन्नुहुन्छ? कहाँको साथी, म कहाँको भन्नु न, म दाङको साथी नुवाकोटको फेरि। ऊ तामाङ, म मगर फेरि।
ऊ तामाङ, ऊ तामाङ के थरी तामाङ,
ए त्यही त कसरी साथी साथी हुनुभयो भन्दैछु क्या यहाँ।
हजुर
के थरी तामाङ?
काठमाडौँमा छिरेको।
म दोङ।
होइन क्या, अब उहाँ कति बोल्नुहुन्छ, उहाँ
हामी तामाङै हो,
तपाईँ तामाङ हो?
बोल्नै हुन्न।
कुन तामाङ?
ए
हामी मोक्तान हो।
मोक्तान। मोक्तान त मेरो मामाहरू हुन्छ।
मामाले हो।
मम्मी मोक्तान हो मेरो।
यस मिठो हुँदैछ। अरू खाने एक प्लेट?
अलि तताइदिउँ।
अरू एक प्लेट टराइदिनु त दिदी। मलाई त त्यो बफ मोमोहरू भन्दा त राम्रो लाग्यो यो त।
अब यहाँ इस्कुसको
तल त्यो के
भेज मोमो मिठो हुन्छ नि।
मोमो त अनि
चारालीको मोमो भन्नु त।
चाराली भन्दा त आमै, त्यो चारालीमा त कस्तो खत्तम मोमो पाउँदो रहेछ।
झापाको मोमो, झापा जाँदाखेरि मोमोहरू कहिले नखानु, मिठै हुँदैन। ईलाम आउँदा चाहिँ बरु भेज मोमो खानु।
फेरि इलाममा चिकन मोमो नखानु।
इलाममा जे मिठो हुन्छ हाम्रोतिर, चाउमिनहरू, थुक्पाहरू, खानाहरू पनि इलाममै मिठो हुँदैन नि। माथि ईलाम बजारमा कहिले मिठो पाउँदिनँ त म त।
अब एकचोटि आइला, अब यो लास्ट होला, सुरु हो नि लास्ट यो त।
आउनुपर्छ नि, लास्ट लास्ट भन्नु हुँदैन नि।
कहाँ दिन सकिन्छ, कति टाढा रहेछ टाढा रहेछ नि। त्यसमा पनि यहाँ बाइकले दुःख दियो झन्। यो चाहिँ मिठो हुँदैछ है लास्ट, अचारै मिठो।
त्यही हो गाइज होइन, यो चाहिँ भित्रतिर यो सबै किमाहरू चाहिँ सबै यो इस्कुसको छ क्या। पहिलो चाहिँ थाहा भएको मलाई इस्कुसको यो मोमो पाउँछ हुन्छ भनेर
फेरि यहाँ मात्रै इस्कुस भन्दा बुझ्छ नि, उता त करेला भन्छ नि फेरि।
होइन, हामीले नि इस्कुसै भन्छौँ।
पश्चिमतिर त थाहा छ।
इस्कुसको मोमो बनिन्छ भन्छ अरे हाम्रो नानीलाई क्या, विदेशमा पश्चिम गयोहरूले इस्कुसको मोमो भन्छ अरे।
ए बाहिर अब हामी चाहिँ यहाँबाट टुकुर टुकुर माथि जाँदैछौँ है त गाइस। अब हाम्रो फाइनल्ली लास्ट पोइन्ट यही हो। फोटो भिडियो सबै खिचियो, एकदम फर्किन मन छैन, के गर्ने बाध्यता छ है। सधैँ घुमेर नि पुग्दैन होइन, काम गर्नै पर्ने हुन्छ। तर यति हो, काम मात्रै भनेर हुन्न है साथीहरू, तर घुम्नु चाहिँ पर्छ। किनकि मान्छे स्वर्ग स्वर्ग भन्छ, तर यो संसारभित्रै छ कि स्वर्ग, मर्नै पर्दैन स्वर्ग जानलाई होइन। पहिला स्वर्ग जाने हो अनि बल्ल मर्ने हो भन्न खोजेको। स्वर्ग जिउँदो हुँदा पनि देख्न सकिन्छ है, त्यस्तो छ ल। हो यहाँको नजर है, सबसे बढी फोटो देखिने यहीँको होला। फोटो त्यो पात्रोहरूमा हरेकमा ईलाम कन्याम भन्ने बित्तिकै ठ्याक्कै देखिने भनेको यहाँनिरबाट खिच्दो रहेछ कि। अनि यो तलको पोइन्ट देखिन्छ है त। ल अब हामी एकैचोटि माथि पोइन्टमा गएर यसो एक दुईवटा टिकटक बनाउँछौँ अनि फर्किन्छौँ। यहाँ चाहिँ पोइन्ट रहेछ क्या ल, ठ्याक्कै यहाँबाट चाहिँ ल यस्तो देखिने रहेछ है त। हाँस्छन् त्यो पारी डाँडा भन्दा त यताको अलि ठिक हो कि अझ यस्तो छ है यहाँनिर चाहिँ। यो चाहिँ लास्ट हो अब होइन, यहाँदेखि चाहिँ ल यहाँको नजर है त। हामी चाहिँ अब यता यो लास्ट हो, माथि हाइटबाट पनि फेरि तल झरेर छ है। घुम्नले त अब यता हेऱ्यो भने उस्तै छ, उता हेऱ्यो भने हरियाली छ गाइज होइन, जता हेऱ्यो भने त्यही हो। अब जे होस् राम्रै छ भनौँ न, एकदम हरियो परियो ट्याक्क यसरी। अब हामी यहाँ लास्ट घुम्छौँ अनि फर्किन्छौँ है त, अगाडिको पोइन्टमा गएर। त्यही छ ल, तपाईँहरू पनि आउनु होला, दामी छ ल। यो पोइन्ट छ यहाँनिर चाहिँ होइन, यहाँबाट चाहिँ यस्तो छ है, यतातिर मस्त पारामा। यस फर्किनु मन छैन गाइज, त्यही पनि फर्किनै पर्ने हुन्छ होइन, सधैँ घुमेर पनि पुग्दिनँ कि अब यसरी घुमेर पुग्नलाई मेरो यो भ्लग भाइरल हुनु पऱ्यो। भाइरल हुने चान्स चाहिँ 0.5% छ है। यदि केही गरी यो भाइरल भएर युट्युब च्यानल मोनिटाइज भयो भने चाहिँ अब यसरी नै घुमेर नयाँ नयाँ भिडियो बनाउँदै जाने हो होइन, नत्र भएन भने अब फेरि कामै गर्नुपर्ने हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ इच्छा चाहिँ हो घुम्ने, यसरी भ्लगहरू बनाउने होइन, तर अब इच्छाले मात्रै सबै कुरो पुग्दैन होइन। त्यो कारणले गर्दा सबले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन, माया गरिदिनु होला। हाम्रो ईलामको यात्रा चाहिँ यति नै हो अब होइन। अब पछि बाँचियो भने फेरि आउँला होइन, आउन त अब यो दिनकै आउनु पर्ने ठाउँ जस्तो देखिन्छ होइन, तर के गर्नु अब होइन, बाध्यता छ है, हाम्रो पनि आफ्नै बाध्यता छ। त्यही हो, एकदम नयाँ अनुभव लियो लाइफमा होइन हजुरको। अब जे होस् अब घुमियो, चिया बगान कस्तो हुन्छ हेरियो। मेन कुरो चिया बगान सँगसँगै यहाँको मौसम पनि एकदम बेस्ट रहेछ कि। म विशेष गरी मलाई चाहिँ यहाँको मन परेको मौसम, तल त्यही गर्मी छ, अब हजुरको यहाँनिर चाहिँ एकदम शीतल छ क्या, त्यो गर्मीको महसुसै छैन। अनि यहाँको एउटा विशेष चाहिँ एउटा इस्कुसको मोमो खाइयो, त्यसलाई चाहिँ मैले भविष्यमा गएर चाहिँ आफ्नै ठाउँतिर केही नयाँ गरौँ भन्ने सोचाइ पनि आइरहेको छ होइन। त्यो भयो भने चाहिँ विशेष गरी इस्कुसको मोमो पनि बनाएर बेच्नुपर्छ भन्ने चाहिँ दिमागमा आइरहेछ। त्यही हो, अब जे होस् लास्ट हो यो अब है।
अब हामी चाहिँ बाइक उता बनाउनु दिएको छ। यस बेला लगभग 10 बजीतिर बाइक बनाएको छ भने चाहिँ यहाँबाट लगभग हामी 3 किलोमिटर जति हिँड्नुपर्ने छ होइन। लगभग 3-4 किलोमिटरकै उसमा छ कि यो चिया बगान। हामी चिया बगान फेरि फोटो खिच्दै हेर्दै हिँड्छौँ। अब नेक्स्ट भ्लगमा चाहिँ भेटौँला फेरि होइन। त्यही हो, अब यो भिडियो के गरी भाइरलै भइदियो भने चाहिँ यसरी नै भ्लग बनाउँदै हिँड्ने हो होइन। नत्र हामीले पनि आफ्नो जीविकोपार्जन गर्नुपर्ने हुन्छ, गाह्रो छ नि गाइज, के गर्नु घुम्छु भनेर मात्रै हुँदैन होइन। नयाँ नयाँ च्यानल हो, सबले सब्सक्राइब गरिदिनु होला, जो जसले हेर्नुहुन्छ होइन, सेयर गरिदिनु होला, आफ्नो साथीभाइलाई सेयर गरिदिनु होला होइन। गल्ती होला हामीबाट होइन, भिडियो त्यो क्वालिटीको नहोला होइन, प्रोफेसनल भ्लगरको जस्तो चाहिँ नहोला, तर पनि हजुर जहाँबाट तपाईँहरूले हेरे पनि, जुन अवस्थाबाट हेरे पनि होइन, फुल के भन्छ त्यसलाई होइन, फुल इन्जोय गर्नुभएको होला यो भिडियो हेरेर है। त्यही हो गाइस, मेरो नेक्स्ट भ्लग कहिले आउँछ थाहा भएन, तर जहिले आउँछ बबाले आउने तरिकाले हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। यस अब अलिकति सिक्दैछु बिस्तारै। सबैजनाले अघिकै दोहोऱ्याएँ फेरि होइन, लाइक कमेन्ट सब्सक्राइब होइन, जसले हेर्नुहुन्छ सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला है। विशेष गरी हजुरहरूको मायाले नै हामी अगाडि बढ्ने हो, हजुरहरूको माया र मेरो इमान्दारिता, बस यति नै हो गाइस है। ल नेक्स्ट भ्लगमा भेटौँला है त। कन्यामको लागि चाहिँ अब यति नै है।